त्यो ढुङ्गामाथि अड्केको थियो। अनि यहाँपट्टि हाम्रो होइन, त्यो बच्चा माथिबाट फालेको होइन, बच्चा माथिबाट फालेको हो भने तपाईँको तल आएर त्यो जाली छ त्यहाँ,
बच्चा तारको जालीमा अड्केको
हजुर।
त्यो जालीमा अड्किन पनि सक्थ्यो होइन।
हजुर।
त्यहाँ भोलि गएर त्यहाँ यसो नानीलाई हेर्दाखेरि मसँग फोटो प्रत्यक्ष छ, त्यो चोटहरू लाग्न सक्थ्यो, त्यो चोटहरू केही लागेको छैन, नानी एकदम कोल्टे त मसँग त्यसको फोटै छ।
हजुर। हजुर।
जङ्गलीहरूको बच्चा ल्याएर फ्याँकेको छ, देखियो।
हजुर।
अब यसमा अब भनौँ प्रशासनले अब
चाँडोभन्दा चाँडो यसलाई खोजी गर्नु पर्यो यस्ता अपराधीहरूलाई।
खोजी गर्नु पर्यो अपराधीहरूलाई, यसलाई चाहिँ ल्याएर झुन्ड्याएर मार्नुपर्छ यसलाई।
हजुर। हजुर।
त्यस्तै गरेर त्यस्तो बच्चा महिना पुगेको बच्चा हो, फेरि महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके, कहाँबाट आयो?
हजुर।
अब बिहान यहाँ नानीहरूले देखेर अनि भन्दाखेरि हाम्रो पनि घर हो, वरिपरि हो।
कुनै घर
दुई तिनवटा टोलमा खोजिसकेपछि यो पक्कै पत्ता लाग्छ।
यो आमाको आशंका चाहिँ पक्कै टाढाबाट ल्याएनन् भन्ने कुरा हो।
हजुर हजुर।
ए साल चाहिँ फ्याँकेको, नाल चाहिँ भएको भन्ने कुरा छ होइन?
नाल छ त्यो फोटोमा चाहिँ तपाईँको मैले खिचेको फोटोमा पनि अहिले राम्ररी हेर्नुहोस्, त्यो नाल भर्खर लामै छ।
नाल छ। हजुर। झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 7 स्थित पालिया पुलभन्दा केही तलतिरपट्टि एकजना नवजात शिशु एक दिने बच्चालाई मारेर फ्यालिएको अवस्थामा फेला परेको छ। उक्त बच्चाको शव पानीमा तैरिरहेको फेला परेको थियो। दर्शकवृन्द, अहिले हामी त्यही ठाउँमा पुगेका छौँ र यहाँको स्थानीयको भनाइअनुसार त्यो ठाउँमा अहिले केटाकेटीहरू जान डराउने, रातभरि तर्सिने, कराउने, साथसाथै स्कुल जान नमान्ने समेत भइरहेको छ। उक्त ठाउँमा एकदमै ज्यादा त्रास भएको स्थानीयहरू बताउँछन्।
नानीको फोटोदेखि लिएर नानीलाई यहाँ पुलिस प्रशासनले पल्टाएर हेर्दाखेरि पनि नानी उमेर महिना मरेरै जन्मिएको नानी हुन्छ, महिना पुरेको छ।
हजुर, महिना पुगेकै छ। हजुर।
त्यसमा त्यो आधी महिनामा यसो लगभग 3 महिना 4 महिनामा फालेको नानी होइन, महिना पुरा भएर यो जन्मेर फालेको नानी हो।
हजुर। हजुर।
एउटा कसैले त्यस्तै अब त्यसरी फाल्नु थियो, त्यस्ता पापीहरूले फाल्नु थियो ओर्नु थियो भन्दा बरु राम्रो नानी सर्लक्कै राम्रो थियो भने एउटा बाटोमा कसैलाई कार्टुनमा हालेर राख्दै थियो भने एउटा लिएर जान्थ्यो।
ल्याएर
अब नानीको बच्चा
पछि
यो हरियो यो ढुङ्गा छ नि, यो बोटुका प्लास्टिकको बोटुका देख्यो नि यतापट्टि, त्यो ढुङ्गामाथि अड्केको थियो। अनि यहाँपट्टि हाम्रो भाइले पो त्यहाँ छिमेकी भाइले पारी सौदा लिन जाँदाखेरि आउँदाखेरि चाहिँ त्यहाँनिर बच्चा अबै बच्चा रहेछ भनेर भन्दाखेरि चाहिँ मेरो आमाले चाहिँ कुदेर गएर ए लु अब कसको यो बच्चा के हो यो भगवान् भनेर भन्दाखेरि चाहिँ अनि हामीले अब एकैचोटि पुलिस प्रशासनलाई छुन ओर्न कसैलाई पनि दिएनौँ होइन, पुलिस प्रशासनलाई बोलाएर अनि यो बच्चाको अनुसन्धान गर्दाखेरि अब उहाँहरूले अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एकदम भइरहेको छ।
अगाडि।
यसरी अब विविध तरिकाले फालिदिने, भोलि ज्यान केस ठुलो ठुलो केस ल्याएर यहाँ लडाइँ देलान् होइन। अब हामी यहाँ खोलाकै घर भए पनि अब यो सबै तनाव त हुन्छ।
जस्तो मलाई अचम्म लागेको छ नि, जस्तो हेर्नु न, अब यो यहाँबाट हेर्दाखेरि होइन करिब चाहिँ 10 मिटर माथि पुल छ, हाइवे छ होइन, जस्तो वरिपरि।
हजुर हजुर, पुल छ। हजुर, होइन, त्यो बच्चा माथिबाट फालेको होइन, बच्चा माथिबाट फालेको हो भने तपाईँको तल आएर त्यो जाली छ त्यहाँ,
बच्चा तारको जालीमा अड्केको छ।
हजुर।
त्यो जालीमा अड्किन पनि सक्थ्यो होइन।
हजुर।
त्यहाँ भोलि गएर त्यहाँ यसो नानीलाई हेर्दाखेरि मसँग फोटो प्रत्यक्ष छ, त्यो चोटहरू लाग्न सक्थ्यो, त्यो चोटहरू केही लागेको छैन, नानी एकदम कोल्टे त मसँग त्यसको फोटै छ होइन।
हजुर। हजुर। त्यो साल चाहिँ फ्याँकेको, नाल चाहिँ भएको भन्ने कुरा छ होइन?
नाल छ त्यो फोटोमा चाहिँ तपाईँको मैले खिचेको फोटोमा पनि अहिले राम्ररी हेर्नुहोस्, त्यो नाल भर्खर लामै छ, त्यो छोटो छैन।
नाल छ। हजुर। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ, जस्तो अब अनधिकृत रूपमा होइन, कसैले चाहिँ अनैतिक सम्बन्धको कारणले घरमा जन्माएर होइन यहाँ ल्याएर चाहिँ फ्यालो कि अथवा चाहिँ हस्पिटलमै जन्माएर होइन?
हजुर, अब यो हेर्दाखेरि त्यो नानीको फोटोदेखि लिएर नानीलाई यहाँ पुलिस प्रशासनले पल्टाएर हेर्दाखेरि पनि नानी उमेर महिना मरेरै जन्मिएको नानी हुन्छ, महिना पुरेको छ।
हजुर, महिना पुगेकै छ। हजुर।
त्यसमा त्यो आधी महिनामा यसो लगभग 3 महिना 4 महिनामा फालेको नानी होइन, महिना पुरा भएर यो जन्मेर फालेको नानी हो।
हजुर। हजुर।
एउटा कसैले त्यस्तै अब त्यसरी फाल्नु थियो, त्यस्ता पापीहरूले फाल्नु थियो ओर्नु थियो भन्दा बरु राम्रो नानी सर्लक्कै राम्रो थियो भने एउटा बाटोमा कसैलाई कार्टुनमा हालेर राख्दै थियो भने एउटा लिएर जान्थ्यो, एउटा पाल्थ्यो।
त्यो अबोध बालकको के दोष होइन? बाबुआमाले गलत क्रियाकलाप गर्छन् होइन?
बाबाले त्यस्तालाई चाहिँ सजाय हुनुपर्छ।
त्यो भर्खरै जन्मेको बच्चाको त केही दोष थिएन नि, किन मारिहाल्नु?
हेर्नु त्यही त, यो अचम्म लाग्दो कुरो छ।
अब भनिन्छ नि एसिया मूलमा चाहिँ नेपाल पुलिस भनेपछि यो अनुसन्धानमा चाहिँ सबैभन्दा टप मान्ने गरेको छ।
हजुर।
अब यो खोला बस्तीमा र कुल अब 40 देखि 45 घर बसोबास देखेँ होइन म त यहाँ।
हजुर।
तापनि मैले चाहिँ के अनुभव गरेँ भने यहाँको मान्छेको चाहिँ यस्तै तरिकाका यस्तै घटनाहरू घट्दै गयो भने नेपाल पुलिस प्रशासन किन निदाइरहेको छ होइन, किन यो घटना सम्बन्धी चाहिँ खोजी गरेका छैन।
यो खोजी गर्नु पर्यो, यो यस्ता कारबाहीहरूलाई, यस्ता फटाहरूलाई चाहिँ ठड्याउनु पर्यो क्या।
घटनाहरू घटाइरहने, मान्छे मार्ने, 2-4 वर्ष जेल बस्ने, पैसा तिर्ने, निक्लिने क्रम चलिरहेको भने
अनि फेरि आउने, अब फेरि पनि अब मार्दा होइराख्ने भन्ने दादागिरीहरू यस्ता हुन त रहेछन् होइन।
हजुर।
तर यस्ता फटाईहरूलाई, यस्ता कारबाही यसलाई चाहिँ मजाले नै पुलिस प्रशासनले खोजी गर्नु पर्यो के।
जस्तो अब हजुर
यस्ता यो फटाईहरूलाई चाहिँ समातेर चाहिँ झुन्ड्याउनै पर्छ, हुँदैन यसलाई।
यतिकै छोडेर हुँदैन। ए तपाईँहरूलाई जस्तो अब यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू? नेपाल प्रहरी होइन, नेपाल प्रहरीले कसरी अगाडि बढिदियो?
अब हामीले भन्नुपर्ने त नेपाल प्रहरीलाई नै हो होइन, पुलिस प्रशासनलाई
हजुर हजुर
यहाँका बालबच्चाहरू पनि त्रसित भएका छन्, बासिन्दाहरू त्रसित छन् होइन।
नै भन्छौँ, बालबच्चालाई पनि भन्छ।
हजुर
त्यो त्रसितबाट चाहिँ अब मुक्त गराउनको लागि सम्बन्धित निकायले चाहिँ अब अपराधी पक्रिदिएर सार्वजनिक गरे राम्रो हुन्थ्यो र अपराधीलाई अब हदैसम्मको कारवाही गर्न पाए राम्रो
हजुर हजुर
भोलिका दिनमा पनि यस्ता घटनाहरू चाहिँ घट्ने थिएनन्, किनभने यस्ता दोषी, यस्ता पापीहरूलाई चाहिँ समातेर कारबाही पुलिस प्रशासनले गल्ली गल्लीमा गएर चेपचेपमा छिरेर चाहिँ यी यस्ता फटाहरूलाई चाहिँ पक्रिन
हुन्थ्यो। यस्ता घटनाहरू घट्ने थिएनन्, यसो गर्न पाए।
टोल टोलमा
पाए गरिदियो भने भोलिको दिनमा यो घटना घट्ने वाला छैन।
जस्तो अब अहिले त होइन, जस्तो अघि उहाँले प्रसङ्ग निकाल्नु भयो, अब केटाकेटीहरू पनि डराइरहेछन् होइन, बालबच्चाहरू साना साना छन्, अब घरबाट निस्किन पनि डर भयो, वृद्ध वृद्धालाई पनि डर भयो। तपाईँको टोल त एकदम असुरक्षित महसुस गर्दै हुनुहुन्छ होला है?
असुविधा एकदम भइरहेछ। त्यही भएर चाहिँ हामीले त अब कसलाई भन्ने र पुलिस प्रशासनलाई नै भन्ने हो।
के छ तपाईँको टोल विकास संस्था जुन छ नि तपाईँहरूको टोल विकास संस्थाबाट नै केही चाहिँ पहल भएन?
हजुर
जस्तो भन्न खोजेको नेपाल प्रहरीलाई केही चाहिँ गएर आफूले आग्रह गर्ने होइन, यो किन यसरी अनुसन्धान फितलो भइरहेछ भन्ने कुराहरू केही बुझ्नु भएको छैन अहिलेसम्म?
हजुर, त्यस्तो चाहिँ अहिलेसम्म केही पनि आएको छैन।
केही आएको छैन। ए जस्तो अब तपाईँहरूको यो टोल होइन, जस्तो तपाईँको घर यहाँ छ, खोला यहाँ छ, यही खोलामा ल्याएर बाटो त्यहाँ छ होइन, पल्लो टोल नजिकै छ, यही खोलामा ल्याएर यहाँ बच्चा फ्यालिन्छ होइन।
हजुर हजुर हजुर।
अब यस्तो हुँदा त तपाईँहरूको टोल पनि कतिको सुरक्षित महसुस गर्नु भएको छ त?
सुरक्षित त पटक्कै भएन नि।
हजुर
अब हिजोको दिनमा यसरी बच्चा फालियो, भोलिका दिनमा वयस्क मान्छे फालिएला होइन, पर्सिका दिनमा फेरि वृद्ध मान्छे ल्याएर फालिएला।
हजुर
अब नगरपालिकाका नगर प्रमुखहरू किन सुस्ताइरहेका छन् होइन, प्रहरी प्रशासन किन निदाइरहेको छ?
हजुर हजुर
अब यो ठाउँको मान्छे बासिन्दा पनि गर्जिनुपर्ने बासिन्दाहरू एकदम लोलाइरहेका छन्।
हजुर हजुर।
अलिकति त टोलकोले पनि चासो दिनुपर्ने हो।
अब यो पीडाले, यो बच्चाको पीडाले जाने केटाकेटी बिरामी हुने, तर्सिने यस्ता पनि भइरहेछन् होइन,
तर्सिने,
अन्त स्कुल जान पनि डराउँछन् होला बच्चाहरू।
डराउँछन् नि।
विद्यालय जान भयो, पढ्न भयो, हरेक क्रियाकलाप गर्न त्रसित छन्।
अब यो यतैबाट यही बाटो यी नानीहरू खेल्ने जग्गै हो, यी खोलातिर आउँछन् ओर्छन्, खेल्छन् ओर्छन्।
हजुर हजुर
यो अलिकति अब यो घाम उता गइसकेपछि अलिक शीतल महसुस हुन्छ यहाँ, बच्चाहरू स्कुलबाट आउनको लागि आउँछन् ओर्छन्।
हजुर
अब यो ठाउँमा खेल्छन् केटाकेटीहरू खेलिरहने, अनि दिनभरि खेल्ने, अब बेलुका भएपछि तर्सिने ओर्ने, अब त्यस्ता घटनाहरू भइरहेछन्।
हजुर। जस्तो समाजमा यसरी अशान्ति मचाउने मान्छे।
लागि चाहिँ नगर प्रमुखहरू भयो, प्रहरी प्रशासनले चाहिँ एकदम कडाइका साथ खोजी गर्नु पर्यो क्या, अपराधी पहिला पत्ता लगाइदिनु पर्यो र खोजी गरिदिनु पर्यो।
हजुर हजुर हजुर। म आमातिर जोड्छु। आमा नमस्ते।
नमस्ते।
अब यो तपाईँको टोलमा होइन, यी घरै अगाडि करेसोमा आँगनमा यसरी चाहिँ कहाँबाट कहाँबाट कसले चाहिँ भर्खर जन्मिँदै गरेको बच्चा ल्याएर फ्यालिदियो होइन, अब यस्तो मान्छेलाई के गर्नुपर्छ आमा?
घरै अगाडि। हजुर। अब यसलाई त अब के गर्नुपर्छ, त्यो मान्छेकै जुनी लिएर आएको हो, यसलाई चाहिँ कडामा कडा शासन गरेर चाहिँ खोज्नुपर्ने हो।
खोज्नुपर्ने हो। अनि यसरी आफ्नै बच्चा फाल्न सकिन्छ त आमा?
हामी त सक्दैनौँ, तर कुन मुटु भएको आइमाईले फ्याँकी कि मरदले फ्याँक्यो, त्यो मान्छेलाई चाहिँ भरिसके छिटोमा छिटो कारवाही चाहिँ गर्नै पर्ने हो।
हजुर। अनि यो त अब महिलाको मात्रै
खोज्नु पर्यो,
खोज्नु पर्यो।
बच्चा त पक्कै होइन, पुरुष नभई महिलाको आफ्नै बच्चा पाउने कुरो त भएन होइन, त्यो हुँदा त एकजना त दोषी भएन नि यसमा।
भएन, एकजना दोषी भएन। अब हाम्रा कनासामा सबै गाउँै हामी दोषी चाहिँ गर्न सक्दैनौँ।
हजुर,
प्रहरी शासनले चाहिँ कडामा कडा शासन लिएर चाहिँ गर्नै पर्छ, गर्नुपर्छ।
अनुसन्धान गर्नु पर्यो। आमाको माग थियो। बुवा के भन्नुहुन्छ?
मेरो माग पनि त्यही छ, जुन व्यक्तिले यस्तो गलत काम गर्यो तिनलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो र पुलिस प्रशासनले उहाँलाई छिटो पक्रिनु
हजुर हजुर,
खोजी गर्नु पर्यो,
खोजी गर्नु पर्यो।
हजुर।
आमा तपाईँ केही भन्नुहुन्छ?
है। अब त्यही हो, सबै हो, सबै त्यही हो।
भन, हामीलाई चाँडै
हजुर,
हाम्रो पनि माग त्यही हो, मेरो पनि माग त्यही हो। अब त्यस्तो पाला यो चाहिँ अब त्यो नानीकै विषयमा होइन, र कडाभन्दा कडा चाहिँ अहिले खोजेर टोल टोलमा हुन्छ कि कता हुन्छ गरेर चाहिँ त्यसलाई पक्रिनै पर्यो।
त्यही हो मात्रै होइन कि? हजुर,
दुई तिनवटा टोलमा खोजिसकेपछि यो पक्कै पत्ता लाग्छ।
कुनै घर।
यो आमाको आशंका चाहिँ पक्कै टाढाबाट ल्याएनन् भन्ने कुरा हो।
हजुर हजुर,
ए
जन्मिँदैहरूको बच्चा ल्याएर फ्याँकेको छ, देखियो।
हजुर
अब यसमा अब भनौँ प्रशासनहरूले अब
चाँडोभन्दा चाँडो यसलाई खोजी गर्नु पर्यो यस्ता अपराधीहरूलाई।
खोजी गर्नु पर्यो अपराधीहरूलाई, यसलाई चाहिँ ल्याएर झुन्ड्याएर मार्नुपर्छ यसलाई।
हजुर हजुर
त्यस्तै गरेर त्यस्तो बच्चा महिना पुगेको बच्चा हो, फेरि महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके, कहाँबाट आयो।
हजुर।
अब बिहान यहाँ नानीहरूले देखेर अनि भन्दाखेरि हाम्रो पनि घर पनि हो, वरिपरि हो।
बुवाले कति बेला देख्नुभयो?
हामीले यो सबै त्यस्तै होला,
6, 6:30 बजीतिर हो सबैले,
6, 6:30 बजीतिर
हजुर त्यस्तै होला देखियो।
6:30 बजीतिर कति उयो चाहिँ
आएर
आउँदाखेरि बच्चा कस्तो पो थियो अवस्था त बच्चाको?
भक्तो परेको थियो, कोल्टे परेको थियो,
अवस्था तपाईँको घोप्टो परेर कोल्टे एक कोल्टे भएर चाहिँ टाउको उता पूर्वपट्टि फर्केर चाहिँ तेर्सेको थियो नानी।
त्यस्तो अवस्थामा थियो।
त्यसो थियो त्यहीँनिर
ए यहीँ नजिकै नै, यही ठाउँमा।
त्यस्तो अवस्थामा चाहिँ हजुर हजुर, उ त्यो सेतो त्यो
उयो बोरा छ नि
हजुर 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 हजुर।
बकेट एउटा बाटा छ नि, बाटा हो त्यो ढुङ्गामा चाहिँ यस्तो तेर्सो भएर चाहिँ बसेको थियो।
भनेपछि त्यो बच्चा बगाएर ल्याए जस्तो पनि देखिएन होइन?
देखिएन
बगाएर माथि ल्याउँदाखेरि भनेको तपाईँको यतापट्टि लानुपर्ने हो।
हजुर
बगाएर त ल्याएकै होइन,
तर अब त्यो बच्चा यस्तो अब पानी त्यतिखेर अलिक ठुलो पनि थियो, त्यो पैनी डालेर हाल्नुपर्ने हो।
हजुर हजुर।
यहीँबाट छोडेको कि जस्तो शङ्का सबैले गरे,
ए यहीँ ल्याएर थपक्कै राख्यो कसैले?
यो बाँधको तपाईँको
कसैले थपक्कै राखे, के गरे,
हेर्दाखेरि चाहिँ ल्याएर राखे जस्तै
हजुर
उयो बाँधमा
भयो नि त,
हजुर
बाँधदेखि उतापट्टि एउटा चौरी छ नि, त्यो सानो सम्म भएर चौरी झार हरियो झार त पलाइरहेछ, त्यहाँबाट चाहिँ छोडेको हो कि भन्ने कुरो चाहिँ हामीलाई लागिरहेको छ।
हजुर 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 हजुर। ए त्यहाँ ल्याएर सर्लक्क राखिदियो कि भने?
सकेर सर्लकै राखेको छ, किनभने माथिबाट आएको त छलले न उतापट्टि भित्तामा लानु पर्ने न यतापट्टि भित्तामा ल्याउनु पर्ने, तर बिचमा ल्याएको छ क्या नानी।
हजुर, बिचमा ल्याएर खुत्रुक्क राखिदियो।
त्यहीँनिर हो
यो बिचमा चाहिँ तेर्सो परेको छ।
त्यस्तो अवस्था हेर्दा त जस्तो त्यो बच्चाको शव राखेको होइन, शवको प्रकृति हेर्दा त बच्चा थपक्कै त्यहाँ ल्याएर राखे जस्तो पनि देखिन्छ नि होइन?
थपक्कै ल्याएर राखेको। अन्त कहीँ चोर केही छैन, पानीमा सर्लकै हालिदिएको।
त्यही
बुवालाई कस्तो लाग्छ कसैले चाहिँ यो अब यहीँ बच्चा ल्याएर फाल्नु भनेको त यो धेरै टाढाको मान्छेले त पक्कै ल्याएर फालेन होला होइन बुवा?
धेरै टाढाको मान्छेले ल्याएर फ्याँकेको होइन नि। हामीले अब त्यहाँ त्यतिखेर अब प्रशासनहरू सबै आएका थिए, उनीहरूले पनि अब सबै अब यहाँ बुझे देखे होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब टाढाबाट चाहिँ ल्याएको होइन नि भन्ने शङ्का
कसैले यहीँ नजिकैबाट ल्याएर राखिदियो।
पुलिस प्रशासन नआइन्जेलीसम्म हामीले त्यो छुन पनि दिएनौँ।
ए छुनु भएन
हामीले यहीँबाट मात्रै हेरेको,
बुवा।
हामीले हेऱ्यौँ, हल्ला खल्ला भयो, यो बच्चा यहाँ ल्याएर ला कसले फालेछ नि भगवान् भनेर भन्दाखेरि अनि त्यसरी खोजी गर्दाखेरि भरे हामीले यो लास यो बच्चालाई नछौँ, पुलिस प्रशासनलाई बोलाएर चाहिँ हामीले जिम्मा दिएपछि चाहिँ अनि पुलिस प्रशासनहरूले यहाँ बाहिर निकाल्दाखेरि चाहिँ मसँग त्यसको
हजुर हजुर
हेरेको।
फोटो छ, अलग्गै मैले खिचेको दुईवटा फोटो छ, खोलामा पर तेर्सो भएको त्यो फोटोहरू छ।
हजुर हजुर।
अनि पुलिस प्रशासनले यो चोरीमा ल्याएर बोरामा राख्दाखेरि चाहिँ एउटा मैले टाङमुनिबाट एउटा फोटो खिचेको छु।
एउटा फोटो खिच्नु भएको छ। ए तपाईँ त्यो फोटो देखाउन सक्नुहुन्छ?
सक्छु, छ, मैले डिलिट पनि गरेको छुइनँ।
छ तपाईँसँग?
मैले कति यसलाई इटरीमा पनि मैले देखाएँ यस्तो यस्तो घटना।
दर्शकवृन्द, हामी अहिले यो झापाको मेचीनगर नगरपालिका इँटाभट्टाभन्दा केही अगाडि पालिया पुलदेखि मुनि छौँ।
पुलमुनि
हजुर,
यो ठाउँमा एकजना बच्चालाई ल्याएर यही खोलामा फालिएको थियो केही दिन अगाडि। मैले पहिले पनि एउटा भिडियो तयार गरेको थिएँ यो अनुसन्धानको लागि केही अलिकति सहज होस् अथवा उहाँहरूलाई पनि अलिकति केही सहज होस् भन्ने हिसाबले। र यहाँ म फेरि यही ठाउँमा आइपुगेको छु र अहिले मैले गाउँलेहरूसँग कुराकानी गरिरहेको छु, यहाँको स्थानीयवासीसँग कुरा गरिरहेको छु। घटना एकदमै शङ्कास्पद छ दर्शकवृन्द, किन अहिलेसम्म अनुसन्धान भएन भन्ने उहाँहरूको माग छ।
जन्मिँदैहरूको बच्चा ल्याएर फ्याँकेको छ, देखियो।
हजुर
अब यसमा अब भनौँ प्रशासनहरूले अब
चाँडोभन्दा चाँडो यसलाई खोजी गर्नु पर्यो यस्ता अपराधीहरूलाई।
खोजी गर्नु पर्यो अपराधीहरूलाई, यसलाई चाहिँ ल्याएर झुन्ड्याएर मार्नुपर्छ यसलाई।
हजुर हजुर
त्यस्तै गरेर त्यस्तो बच्चा महिना पुगेको बच्चा हो, फेरि महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके, कहाँबाट आयो।
हजुर।
अब बिहान यहाँ नानीहरूले देखेर अनि भन्दाखेरि हाम्रो पनि घर पनि हो, वरिपरि हो।
बुवाले कति बेला देख्नुभयो?
हामीले यो सबै त्यस्तै होला,
6, 6:30 बजीतिर हो सबैले,
6, 6:30 बजीतिर
हजुर त्यस्तै होला देखियो।
6:30 बजीतिर कति उयो चाहिँ
आएर
आउँदाखेरि बच्चा कस्तो पो थियो अवस्था त बच्चाको?
भक्तो परेको थियो, कोल्टे परेको थियो,
अवस्था तपाईँको घोप्टो परेर कोल्टे एक कोल्टे भएर चाहिँ टाउको उता पूर्वपट्टि फर्केर चाहिँ तेर्सेको थियो नानी।
त्यस्तो अवस्थामा थियो।
त्यसो थियो त्यहीँनिर
ए यहीँ नजिकै नै, यही ठाउँमा।
त्यस्तो अवस्थामा चाहिँ हजुर हजुर, उ त्यो सेतो त्यो
उयो बोरा छ नि
हजुर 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 हजुर।
बकेट एउटा बाटा छ नि, बाटा हो त्यो ढुङ्गामा चाहिँ यस्तो तेर्सो भएर चाहिँ बसेको थियो।
भनेपछि त्यो बच्चा बगाएर ल्याए जस्तो पनि देखिएन होइन?
देखिएन
बगाएर माथि ल्याउँदाखेरि भनेको तपाईँको यतापट्टि लानुपर्ने हो।
हजुर
बगाएर त ल्याएकै होइन,
तर अब त्यो बच्चा यस्तो अब पानी त्यतिखेर अलिक ठुलो पनि थियो, त्यो पैनी डालेर हाल्नुपर्ने हो।
हजुर हजुर।
यहीँबाट छोडेको कि जस्तो शङ्का सबैले गरे,
ए यहीँ ल्याएर थपक्कै राख्यो कसैले?
यो बाँधको तपाईँको
कसैले थपक्कै राखे, के गरे,
हेर्दाखेरि चाहिँ ल्याएर राखे जस्तै
हजुर
उयो बाँधमा
भयो नि त।
हजुर
बाँधदेखि उतापट्टि एउटा चौरी छ नि, त्यो सानो सम्म भएर चौरी झार हरियो झार त पलाइरहेछ, त्यहाँबाट चाहिँ छोडेको हो कि भन्ने कुरो चाहिँ हामीलाई लागिरहेको छ।
हजुर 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 हजुर। ए त्यहाँ ल्याएर सर्लक्क राखिदियो कि भने?
सकेर सर्लकै राखेको छ, किनभने माथिबाट आएको त छलले न उतापट्टि भित्तामा लानु पर्ने न यतापट्टि भित्तामा ल्याउनु पर्ने, तर बिचमा ल्याएको छ क्या नानी।
हजुर, बिचमा ल्याएर खुत्रुक राखिदियो।
यो बिचमा चाहिँ तेर्सो परेको छ।
जस्तो अवस्था हेर्दा त जस्तो त्यो बच्चाको शव राखेको होइन, शवको प्रकृति हेर्दा त बच्चा थपक्कै त्यहाँलाई राखे जस्तो पनि देखिन्छ नि होइन।
थपक्कै ल्याएर राखेको। अन्त काहीँ चोट केही छैन, पानीमा सर्लकै हालिदिएको।
त्यही
बुवालाई कस्तो लाग्छ कसैले चाहिँ यो अब यहीँ बच्चा ल्याएर फाल्नु भनेको चाहिँ यो धेरै टाढाको मान्छेले त पक्कै ल्याएर फालेन होला होइन बुवा?
धेरै टाढाको मान्छेले ल्याएर फ्याँकेको होइन नि। हामीले अब त्यहाँ त्यतिखेर अब प्रशासनहरू सबै आएका थिए, उनीहरूले पनि अब सबै अब यहाँ बुझे देखे होइन।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब टाढाबाट चाहिँ ल्याएको होइन नि भन्ने शङ्का
कसैले यहीँ नजिकैबाट ल्याएर राखेको।
पुलिस प्रशासन नआइन्जेलीसम्म हामीले त्यो छुन पनि दिएनौँ।
ए छुनु भएन
हामीले यहीँबाट मात्रै हेरेको।
बुवा।
हामीले हेऱ्यौँ, हल्ला खल्ला भयो, यो बच्चा यहाँ ल्याएर ला कसले फालेछ नि भगवान् भनेर भन्दाखेरि अनि त्यसरी खोजी गर्दाखेरि भरे हामीले यो लास यो बच्चालाई नछौँ, पुलिस प्रशासनलाई बोलाएर चाहिँ हामीले जिम्मा दिएपछि चाहिँ अनि पुलिस प्रशासनले चाहिँ यहाँ बाहिर निकाल्दाखेरि चाहिँ मसँग त्यसको
हजुर हजुर
हेरेको
फोटो छ, अलग्गै मैले खिचेको दुईवटा फोटो छ, खोलामा पर तेर्सो भएको त्यो फोटोहरू छ।
हजुर हजुर,
अनि पुलिस प्रशासनले यो चोरीमा ल्याएर बोरामा राख्दाखेरि चाहिँ एउटा मैले टाङमुनिबाट एउटा फोटो खिचेको छु।
एउटा फोटो खिच्नु भएको छ। ए तपाईँ त्यो फोटो देखाउन सक्नुहुन्छ छ तपाईँसँग?
सक्छु, छ, मैले डिलिट पनि गरेको छुइनँ। मैले कति यसलाई इटरीमा पनि मैले देखाएँ यस्तो यस्तो घटना।
दर्शकवृन्द, हामी अहिले यो झापाको मेचीनगर नगरपालिका इँटाभट्टाभन्दा केही अगाडि पालिया पुलदेखि मुनि छौँ।
हजुर।
यो ठाउँमा एकजना बच्चालाई ल्याएर यही खोलामा फालिएको थियो केही दिन अगाडि। मैले पहिले पनि एउटा भिडियो तयार गरेको थिएँ यो अनुसन्धानको लागि केही अलिकति सहज होस् अथवा उहाँहरूलाई पनि अलिकति केही सहज होस् भन्ने हिसाबले। र यहाँ म फेरि यही ठाउँमा आइपुगेको छु र अहिले मैले गाउँलेहरूसँग कुराकानी गरिरहेको छु, यहाँको स्थानीयवासीसँग कुरा गरिरहेको छु।
कहाँनिर हुनुहुन्छ हौ? हामी त कति माथि आइसक्यौँ आउनु न।
घटना एकदमै शङ्कास्पद छ दर्शकवृन्द, किन अहिलेसम्म अनुसन्धान भएन भन्ने उहाँहरूको माग छ।
कहाँनिर दुईजना हुन्छ, एकजना
दुईजना हौ, कहाँ आइपुग्नुभयो तपाईँ?
आधा पनि छ हो।
छैन, हामी त्यत्तिकै आउँदैछौँ, नानीले भिजिरहेछ।
उकालै आउँदा हुन्छ होइन?
अँ
अझै उभै नै आउन, उभै आउनु।
लु म चाहिँ देख्दिनँ है, यतै तल आउनु।
हामी यहाँ
म त कहाँ हो कहाँ हो, उता कता जाने बाटो, तिन चार बाटो छ, म झन् के देख्छु र।
एउटा फोटो खिचिदिनु त ल।
तल चोकमै झर्नु।
अनि यतै तलै आउनु न, अनि यहाँ त हामी कति माथि आइसक्यौँ, हामी बसेकोदेखि त।
ल ल ल ल, त्यहीँ बाटोमा उभिराख्नु, हामी झऱ्यौँ ल बुहारी।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
हामी यता माथितिर नै छौँ एक स्टेप।
ए हिँड्नु नहिँडिकन फोन गर्नु हुँदो रहेछ।
लु लु
अनि
ल ल ल ल, तलै हामी झर्छौँ ल। ल।
यहाँ नानीले भिजेर यहाँ